पानी परे जस्तो होइन, गर्मी भए थाहा पाएर यसो शीतल गरिदिनु हो कि। सो हेलो एन्ड नमस्ते एभ्री वान। र आज चाहिँ म ठ्याक्क चाहिँ चाबेलसम्म निस्किन लागेको थिएँ, अनि निस्किँदा निस्किँदै फेरि पानीले पनि यस्तो welcome गरिसकेको छ। फेरि हाम्रो चाहिँ कस्तो बानी हुन्छ भने केही पनि क्या, अब पानी यस्तो मौसम छ, पानी रेनकोट स्याङकोट बोकेर हिँड्ने चलनै छैन, जहाँ गएर रोकिन्छ रोकेर बस्दिने। त्यो टाइममा चाहिँ पुगे फेरि लुवात्तै आएर चिट काट्देला नि। बोलाइसिनु भयो सरले,
ए काका अरे फेरि बोल्यो भनेको यसो हेरे उही पनि मुस्किल।
भतिजले भने होला, ओ काका बिस्तारै है, पानी पर्ला जस्तो त देख्दैन त त्यो कस्तो। एफजेडमा नि यस्तो तालले बस्नु थियो है, सुन्छ भनेर होइन होला।
दुई
दुई चुल्छे बाटेर
मेरो होइन
हो, पछाडिबाट बस्दा त उस्तै देखिरह होला है। सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न त जति नै पाइन्छ। आहा, प्रदूषण हो यो।
पोजिसन
यस्तै यस्तैले गर्दाखेरि के हो। अनुहार कस्तो छ त? हामी अनुहारतिर हेर्न जान्छौँ त होइन, बिस्तारै जाउँ न। के बास्न आएको यो? पुरा
आँखै टेकेर हिँड्छ।
होइन होइन, चिप्लिन्छ नि त, पानी परिरहेछ, कुद्नु भएन, बिस्तारै जाने नि। फेरि अब बेसकेरी कुदाउँदाखेरि पोर्चुगलको लाउरे अहिलेलाई गाह्रो पर्ला अनि
तर यहाँ आएर बाइकमा बस्नु त क्या रमाइलो भयो क्या। यहाँ त कति भयो नि त नि बाइकमा बस्नु।
हो।
त्यो इलेक्ट्रिक स्कुटर त पाउने तर लास्ट सानो कि कुदाइ पनि नहुने।
स्पिडै हुँदैन।
यहाँ आएर बाइकमा बस्यो पठाउमा अझै, पठाउ कि इनड्राइभ त्यस्तै त होला नि। त्यसमा बसेको त बाइक कुदाएको ओहो के के नै कुदाएको छ कस्तो यतिको चाहिँ
पछि झन् मजा। अब पछाडि बस्यो भने त्यो आँखा सेक्न ला भन्छ, त्यही भएर म कुदाइदिएँ। साइक्लिङ गरेर चाहिँ कस्तो फाइदा छ क्या, एक्सर्साइज त हुन्छ। हो, उहाँ त आन्टी हो नि, हामीले कहाँ त्यस्तो जिस्काउन खोजे होइन, आन्टी हो उहाँ त, एक्सर्साइजमा पुरै अब्बलवाला मान्छे। अनि चाइनिज जिन्दगानीमा
बङ्गाल बलु वाटर ए बलुवाटर बालुवाटर
बालुवाटर बालु वाटर यताबाट छिरेर त्यहाँबाट निस्किनु पर्ला हामी। यतैबाट ठ्याक्कै निस्किन्थ्यो त्यहाँनिर। जाउँ न घुम्दै घुम्दै, के काम छ र। यता चाहिँ पानी परेर रोकिसकेको रहेछ,
यहाँनिर
सब भिजिसकेको नि। हामी आउँदा चाहिँ अलिक फ्रेस,
सब भिजा रहेछ। यहाँ चाहिँ पानी परेको छैन।
पानी परेर नै रोकेछ ठ्याक्कै। कहिले किन्न आउने हो मासलाई यो गाडीहरू?
उताबाट नेपाल आउँदाखेरि सबैभन्दा बढी चाहिँ के कुरामा खुसी लागेको थियो?
नेपाल आउँदा
फ्यामिलीलाई भेट्न पाउँछु जस्तो लागेर कि
त्यही मेन मोटिभै त्यही थियो।
है?
हजुर, फ्यामिलीलाई त थाहा नदिकन आउनु त, एकैचोटि ढोकामा आएपछि थाहा पाएको के मम्मी र ड्याडी सक भयो त्यो।
ए सरप्राइज हो?
मम्मी चाहिँ उहाँ उहाँ रोयो, ड्याडी चाहिँ अँ पाराको क्या।
हो दाइ नि दाइ ओ
अनि सबैभन्दा दाइ त अब दाइलाई त एयरपोर्टबाटै दाइसँगै आउनु त।
ए दाइले लिएर आयो?
मतलब दाइलाई मात्रै भनेको, दाइलाई भनेर अनि त्यसपछि दाइ लिन आयो, दाइसँग आएँ म।
बाइकमै आइदिए? बाइकमै ट्याक्सीमा?
बाइकमा होइन, उहाँबाट ड्राइभ गरेर
ए
चान्सै थिएन नि त नि, लगेज थियो। अनि ट्याग आयो, बिहानै आएको हो क्या, बिहानै झरेको, त्यस्तै तिम्रो 10-11 बजे झऱ्यो त्यहाँबाट। अनि आएर यतै कता दाइकोमा बसेँ एकछिन, अनि त्यसपछि अनि बेलुका साँझ चाहिँ, अनि साँझ चाहिँ घर पुगेको के, घर गएँ।
ए
सन्जयले देख्यो पहिला, तर सन्जयलाई थाहा पाइसकेको थियो।
अबुई अबुई
अनि सन्जयले देखेपछि अनि त्यसपछि अनि आमा भित्र बसिरहेको रहेछ। अनि देखेपछि आमा त अनि रोक्नै सकेन, उहाँ रोइहाल्यो, मेरै मन भारी बनाइदिइहाल्यो, मेरो नि आँसु त झरिहाल्यो।
खुसीको आँसु।
त्यसपछि अनि ड्याडी अकमकेर बसिरहेको थियो, अँ पाराले। अनि गएर सबैभन्दा पहिला ड्याडीको खुट्टा हेरेँ, बाउको खुट्टा हेऱ्यो, कस्तो नराम्रो है। एकछिन त क्या रुन मन लाग्यो, त्यो पनि थामेर बसेँ। ड्याडीको खुट्टा एकछिन मसारेँ, अनि त्यसपछि ड्याडीको खुट्टा मसारेँ, एकछिन त्यस्तै भयो। सर अब नेपालमा आए, एयरपोर्टमा आइपुग्ने बित्तिकै क्या खुसी लाग्यो नेपाल।
ट्याक्सी
तर बाटोमा हिँड्नु यस्तो धुलो खाएको होइन,
तर के त उता त त्यस्तो धेरै धुलो हुँदैन, धुलो त हुन्छ होला,
नि मनोज धुलै छैन उता त।
धुलो लेस हो।
जुत्ता त आज लायो भोलि त लाउनै नमिल्ने खालको के,
कहाँ यता कि उताको?
यतानिर के, यहाँनिर के, यहाँ
ए यहाँ त अब त्यस्तै हो,
तर लास्टै अलि उ के धुलो चाहिँ लास्ट हाइवेमै हिँड्दा पनि त्यस्तो के मनोज
हाइवे त खत्तमै छ झन्।
होइन। एटलिस्ट अब बरु यो यिनीहरू यतातिर गल्लीतिर हिँड्दाखेरि छैन बरु त्यस्तो है, हाइवेमा त हिँड्नै नसक्ने। त्यसपछि गएको आएको भोलिपल्ट दक्षिणकाली ड्याडीले भाकल राख्नु भएको थियो, बोका लिएर गइयो।
छोरो आएपछि जाने भनेर।
ड्याडीले भाकल राख्नु भएको रहेछ। त्यसपछि गइयो आइयो, त्यसपछि भोलिपल्ट फेरि गाउँ चलियो, गाउँ गएँ, सबलाई भेटघाट, त्यही त हो, भेटघाट गरियो।
ए तर
हप्ता दिनभन्दा नि बेसी बसियो।
एक्स्ट्रा मजा आयो होला होइन,
आइयो।
सोचेको भन्दा नि बेसी मजा लाग्यो होला क्या।
मजा त त्यही हो, अब सबै अब आफ्नो मान्छेहरू भेट्नुमा त अभियसली खुसी त भइहाल्छ।
हुन्छ नि, म आफूले एक्सपेक्ट गरे हुन्छ नि, म चाहिँ यस्तो तालले जान्छु, यस्तो गर्छु।
त्यही हो, मैले त म त खास चाहिँ मेरो अरू केही टार्गेटै थिएन क्या मनोज। ड्याडीको त्यो खुट्टाको अपरेसन गरेर राम्रो बनाइदिएर चाहिँ म आउँछु भन्ने हिसाबले आएको हो क्या म खास चाहिँ।
अहिले राम्रो छ।
किनभने अहिले त भनिदिने हो भने त घुम्न जाने त टाइम यो होइन नि त होइन, पानी परिराखेको हुन्छ, बर्खा टाइम हो नि त यो त होइन। अनि त्यो हिसाबले आइएन क्या एक त। अनि दसैँतिर पारेर आउने भनेको अब अरू दाइहरू पनि जाने टन्नै भए, त्यो हुनाले चाहिँ अब मलाई चाहिँ अलिक प्रायोरिटी पाएन। अनि जान्छस् भने अहिले जा, नत्र अर्को वर्ष मात्रै हो भन्ने भयो। पुरानो दाइहरू थिए, अब उहाँहरूको त कुरा नकाट्ने कुरो भएन, सेफले पनि मतलब म्यानेजरले पनि। त्यो भएर चाहिँ मैले चाहिँ अलिक प्राथमिकता पाइनँ त्यो कुरामा, छान्न पाउनेमा। नत्र म अहिले जान्छु नि त भन्ने हिसाब गरेको त ल जा गइहाल भन्छ। बिदा पनि 45 दिनको ड्याममै दिइहाल्यो है। 45 दिनले के गर्ने भने अनि अरू जानु परेन भन्छ। त्यस ठिकै छ, अब 3-4 वर्ष हो, नर्मल भेटघाट, ड्याडीको अपरेसन मेन मोटिभ भन्ने हिसाबले चाहिँ आइयो। अब नेक्स्ट टाइम
गोपी कृष्ण, ओहो हो ओहो हो, पिङ्क
त्यही त होला नि है,
गोपी कृष्ण फुल भन्छ क्या अरे होइन?
रातो फुल निलो फुल भन्छ नि होइन, पिङ्क फुल परेन
कालो फुल पऱ्यो पऱ्यो। ओहो डिओ कस्तो मनपर्छ क्या मलाई, डिओ स्कुटर।
भोलि शुक्रबार होइन,
शुक्रबार हो। के हो भाइ? 10-5 रुपियाँ। कहाँ हो घर? नयाँ बस पार्कबाट यहाँ आएको? ओ भाइ के गर्छ यो? खुजुरो पैसै बोकेको छैन अनि छैन भने कटु लाएर त हिँडेको छ अनि कहाँबाट पैसा आउनु?
भित्र कटु लाएर नगर न भाइ यार, नगर न प्लिज।
छैन भाइ अहिले यहाँ छैन, नभए दिन्थेँ।
म त क्रिस्चियनलाई कहाँ ढोग्नु, सब यिनीहरूलाई त्यो प्लास्टिकमा के हालेको त्यो पुग्नलाई क्या।
काम गर्ने होइन। फेरि यिनीहरू हिन्दू होइन नि, मुस्लिमहरू हो क्या, मुस्लिमहरू हो क्या।
के अरे मलाई ओ यिनीहरू
हिन्दूहरू यस्तो त्यो फिजिकल ड्यामेज हुनेहरू चाहिँ हो, नभए भने त खासै त्यो माग्न हिँड्ने आउँदैन नि हिन्दूहरू।
पसलतिर भए चाउचाउ किनेर दिनुहुन्थ्यो है, यिनीहरूलाई पैसा त हुँदैन क्या
त्यो ठाउँमा आइपुगेछ भने ठ्याक्कै के गर्ने होला अब, यहाँ आइपुगिसकेँ, यहाँ आइपुगिसकेँ,
है। जाने
भयो छोडिदियो भयो बस।
भयो
अब त्यस्तो अब मुखमा पुगेर नि फर्केर आउनु परिरहेछ।
म अब अहिले गएर भाउजूलाई भन्छु
मसाज भने मैले अरूको भनेकै छैन, मैले त मसाजको कुरा गरिरहेको छु त।
ला हो पानी
पानी त अब सिधै वर्षा हुनेवाला छ ठुलो। रिङ रोड जाने कि भित्र छिरेर जाने?
कहाँबाट गयो नि हुन्छ, कहाँबाट चाँडो पुग्छ, भित्रबाट पुग्छ होला नि है,
भित्रबाट उस्तै होला, उस्तै उस्तै पर्न आउँछ होला हौ।
उस्तै हो। जाउँ न त्यहाँबाट
रिङ रोड घुमाउ न आज।
नघुमे टन्नै भयो।
उहाँ अब कहिले घुम्ने कहिले घुम्ने,
कहाँनिर जान्छु भने गएन अस्ति त्यो झर्ना होला
अस्ति गएर आएको हो नि म।
गयो।
केटाहरू जान्छु भने मानेनन्, अनि अब
होइन म फेरि हस्पिटलमा
काका र म गएर आएको, कस्तो रमाइलो भने ए बच्चाहरू भेटेको थिएँ।
हो र।
फर्स्टमा चाहिँ मलाई डर लागिरहेको थियो, किनभने मैले त्यो चेनहरू लगाएको थिएँ, सुनको चेनहरू लाएर हिँडेको थिएँ नि त। अनि अब त्यो जङ्गल जस्तो ठाउँमा अब कोही आएर यस्तो देखाएर यताउति गऱ्यो भने त डर लाग्छ नि त।
अन्त ग्रुपमा भए त होइन केही गर्न नि मिल्छ, एक दुईजनामा त तिनजना
अनि त्यही भएर मैले ग्रुपमा भयो भने केही मतलब भएन हुन्थ्यो। अनि दुईजना मात्रै तिनजना त त्यहाँ आएर अब सिधै अनि
सामान देखायो नि पुग्यो, केही गर्नु पनि सकेन, ग्रुपै भइजान्छ।
त्यही भएर अनि मैले चेनहरू चाहिँ खोलेर राखिदिएँ, खोलेर राखेँ। अनि अब जता हिँड्न नि पाएँ नि त, केही भएन नि त। यसो अब त्यसो यो घाँटीतिर तानिने चिज भएन भने त दुई चार धप्पड हानेर भाग्न पाएँ नि त। अब त्यो मैले तान्ने भने त जसको पनि टार्गेट त्यही हुन्छ नि त। अब स्वाट्ट तानिदियो भने त मेरो त 2-4 लाख त गयो ओहो भनेर नि त्यो चाहिँ खोलेर राखिदिएँ।
गयो।
अब चाहिँ हिँड्न ए बरु एक्लै हिँड्छु भनेर लागेको, अब कोही पनि साथी भएनन्, सबैजना विदेश कुदिहाले। विनय हुन्थ्यो, हेम हुन्थ्यो, सबै, अनि सौगात साथी हुन्थ्यो, सबैजना कुदिहाले। अब एक्लै यो नेपाल छोडेर गएको दिनबाट चाहिँ रमाइलो हुन्छ होला। केटाहरूलाई उतातिर भेटियो भने भेटिएन भने चाहिँ छैन।